किन मान्दैन त के? यति काट्दैछु, अघि काटेको चाहिँ यहाँ राखिसकेको छु। ओके, अझै काट्ने छु है। आज पोलेर खानेको लागि मैले मासु काटेको। साथीहरू कस्तो छ हेरिदिनु त। अनि यहाँ सान्छु यति टिपेछु यति। अब यो मासु उयो मात्र खाएर भयो नि। तर यो एउटा एउटा धुनुपर्छ, यो चाहिँ एउटा एउटा धुनुको लागि चाहिँ गाह्रो हुन्छ कि यहाँ बल्लहरू के केहरू हुन्छ नि त। आमाको अचार होममेड रहेछ, आमाको अचार रहेछ है। दामी छ नि मासु किन मिहिनेत गरेर काटेको। केटाहरू मोबाइलमा बिजी, मासु खाएर राम्रै भइरहेछ। परदेशमा दुःख सुख भनेको भइहाल्छ। आज पोलेर मासु खाने भनेको खै यस्तो यो त पुरै आइस भइरहेछ यार। यो त आइस उकाउनु त गाह्रो हो त। दुइटा उयो भइरहेछ र यो आइस भइरहेछ त। के यस्तो किन मान्दैन त? किन मान्दैन त? के यस्तो अलिअलि हानिदिनु पऱ्यो यार यसले। यहाँ पुरा आज पोलेर खानु पऱ्यो भनेको मासु त के भएको यस्तो गाँठो परिरहेको छ त। के यस्तो पोलेर खानु त अनि के यस्तो आइस पुरा भएर बल्ल उक्यो। मासु खानु पोलेर खानु पऱ्यो भनेको त साङ्गेप सालको लागि मासु यस्तो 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 पिस हानिदिनु पऱ्यो है म हाल्छु ल। कस्तो हुँदो रहेछ। कटिङ हान्छु कस्तो हुने रहेछ है, ठ्याक्कै चपस्टिकै। त्यसमै चाहिँ छनको लागि चाहिँ अब स्पेसली पोलेर खानुको लागि भनेर चाहिँ गरेको हो। हात चिप्लो हो त, झन्डै आइस उयो भएछ है। पोलेर खान त यस्तै होला जस्तो त मासु त। के हो कस्तो निक्ल्यो त। अहिले बनिन्छ बनिनु त, तर यसको अलिक ठ्याक्क मिसिनले काटेको जस्तो चाहिँ हुँदैन यो। तर हान्नु त यस्तो हानेकै हो होइन। यसले त लगा चाहिँ लास्ट लगा बनाइदिएको छु। फाइनल लुक वेटमा देखाइदिन्छु ल कस्तो हुँदो रहेछ यो। अझै मासु त यहाँ यत्रो छ है, हेर्नु त यत्रो मासु काटेको छ है, अझै काट्नु बाँकी छ। अझै यहाँ पनि बाँकी नै छ मासु काट्नुको लागि। मासु हेर्नु न यहाँ छ है, यहाँ छ मासु, यहाँ छ, अझै यहाँ छ है मासु चाहिँ। अहिले भर्खर यति काट्दैछु, अघि काटेको चाहिँ यहाँ राखिसकेको छु। ओके, अझै काट्ने छु है।
यो एक पिसै साथी भएर टक्क खानु मन लाग्ने टाइपको काटिदिनु पऱ्यो। सट्ट पारेर यस्तो गरेर सट्ट हानेर जान्छु। चुवाचेको है, चुवाचेको। यसलाई यता राख्नु गाइसहरू। अब यसलाई पनि यता साइडमा राख्नु पऱ्यो। अब अर्को ल्याउनु पऱ्यो अर्को है। अहिलेको यहाँ यति भइसक्यो। अब यो फेरि पहिला यसलाई हानेर यो त बोसो छ जस्तो छ त, हुन्छ यसो हानिदिनु पऱ्यो त, त्यो अलग्गै राखिदिनु पऱ्यो त। त्यो एकचोटि धार लगाउनु पऱ्यो त। धार लाउने चाहिँ यस्तो छ है, यो लाउने त्यो लाउने एकचोटि धुनु त पऱ्यो। आज पोलेर खानुको लागि मैले मासु काटेको साथीहरू कस्तो छ हेरिदिनु त। सुँगुरको मासु हो यो चाहिँ, पोलेर खानको लागि काटेको। हुन त मेसिनले जति चाहिँ हातले काट्नु नसकिँदो रहेछ, काट्नु चाहिँ यसले नै काटेको, मैले भर्खरै काटेको। जे होस् अब काट्नु चाहिँ यतिको ट्राई गरेर मजाले मिहिनेत गरेर काटेको छु आज पोलेर खानु भनेर। कस्तो छ त साथीहरू सुँगुरको मासु? ल है साथीहरू, मैले यो के भन्छ पोलेर खाने काटी पनि सकेँ मैले। अब यति छ मासु चाहिँ, अब कति केजी भनौँ होइन, 4-5 केजी कति टन्न छ नि यो कहाँ यो हो। अनि प्लस भरे पुगेन भने बाँकी यहाँ अझै छँदैछ होइन। मैले फाइनली अब सकेको छु, काटेर चाहिँ सकेँ। अब पोल्ने ठाउँमा चाहिँ यसलाई म चट्ट लान्छु है। खानुको लागि रेडी भइसक्यो। ललिताले बाहिरबाट साङ्सु ल्याउँछ कि भनेर पर्खेको त बुढो मान्छेले त ल्याएन त है साङ्सु। है बाहिर निक्ल्यो फाइनली। साङ्सु ल्याउँछ कि भनेको त ल्याएन साङ्सु। हामीले चाहिँ यहाँ रोपेछौँ है साङ्सु, रोप्नु चाहिँ यहाँ रोपेछौँ, ल्याएन बुढो मान्छेले। यहाँ भापडा चाहिँ यहाँ लिएर गरिरहेछ, साङ्सु चाहिँ यहाँ रोपिरहेछ, यहाँनिर साङ्सु। यहाँ के को बिउ रोपेको छ को नि, यहाँ टिप्नुपर्ने यस्तरी आफ्नै बारीमा रोपेको अर्ग्यानिक साङ्सु हो यो चाहिँ। एग्रिकल्चरमा काम गरेर यस्तरी कोही टिप्सै छ, हामीले आफै रोपेको साङ्सु। सकिहाल्ने कि नटिपेर यस्तो गरेर ट्याक्कै मिलाएर राख्नुपर्छ। यो चाहिँ आफै खानुको लागि रोपेको हामीले। यस्तो गर्ने, यस्तो गर्ने, चुट्ने, यस्तो गर्ने, होइन यत्रो गर्ने खान्छ लास्ट यति टिप्नु। अनि यति टिपिसक्यो, अब भइगयो त। यत्रो टिपेपछि यत्रो कसले खाइसक्छ होइन। टक्कै यो चाहिँ मिलाएर राख्नुपर्छ, अहिले धुनुपर्छ। अर्को यहाँ पुदिना छ है, पुदिना हेर कस्तो छ, यसको टुपी टुपी उडाउनु पर्यो। कस्तो आएको छ है पुदिना, अर्ग्यानिक यो धेरै यो चाहिँ आफै नर्मली खानको लागि हो।
कति छ पुदिना त सेती टिपेको धेरै नटिपेको। यो पत्ता पनि चुडाइदिउँ कि क्या म ल यो के हो, के खानेको पत्ता हो कि नखाने पत्ता हो? यस्तो मलाई लडौँ लडौँ जे पनि खाने त हो, यत्तिकै चुडाइदिनु। अनि यहाँ साङ्सु यति टिपेछु यति। अब यो मासु उयो मात्र खाएर भएन, हरियो सरियो पनि खानु पऱ्यो। बाहिर टिपेर रुमभित्र जाँदै केटाहरू कहाँ लग्दै त कहाँ गयो गयो, ज्यामा ढोका बन्द हुँदैन त। यो रेडी भइरहेछ, रेडी छ। यो भर्खर टिपेर आउँदैछ होइन त, मान्छे त कस्तो देखिरहेको छु। ओके ल गाइस, म यो धुन्छु है त, धोइसकेपछि देखाउँछु है त म। अब मैले यसो देख्दाखेरि चाहिँ कहिले काम गर्दैन जस्तो हुन्थ्यो होइन, आज चाहिँ काम गरेको पनि लाउनु पऱ्यो। यो चाहिँ एउटा एउटा धुनुपर्छ है। अब खानु चाहिँ ठिकै हुन्छ यो होइन, तर यो एउटा एउटा धुनुपर्छ। यो चाहिँ एउटा एउटा धुनुको लागि चाहिँ गाह्रो हुन्छ कि यहाँ बल्लहरू के केहरू हुन्छ नि त, मिलाएर धुनुपर्छ। यो पनि खानु चाहिँ सजिलो, बलुवाहरू हुन्छ कि भनेर एकदम उयो गरेर गर्नुपर्छ, सफा गर्नुपर्छ है त गाइसहरू। अब यो धुनु हेर्नु त कति गाह्रो छ। यी यस्तो गर, ए ए ए ए ए यत्रो धुनु कति गाह्रो छ होइन त। यो खानुको लागि यसो गरेर एकचोटि क्वापै मुखमा लाग्यो नि। यो कोरियन हरियो साग खाने यो साङ्सु बाहिरबाट टिपेर ल्याएर धोइसकेको छु। अनि यसमा पुदिना प्लस यो चाइनिज यो के भन्छ चाइनिज यो लसुन जस्तोको पत्ता है, फाइनली मैले गरिसकेको छु। अब यहाँ मासु चाहिँ रेडी भइरहेछ, उयोहरू चाहिँ कता गयो कुनी। अब यसलाई यो यहाँ राखौँ होइन, फेरि अर्को यता छ, यो धोको अलिअलि पानी छुइन्छ कि के हो यसमा। यो रेडी भइसक्यो। यो चाहिँ अक्कु बढ्यो है, डल्ले खोर्सानी। यो मेड इन नेपाल पो भन्थ्यो, कहाँ रहेछ मेड इन नेपाल? ए आमाको अचार होममेड रहेछ, आमाको अचार रहेछ है, आमाको अचार है। फाइनली अब रेडी भइसकेको अवस्था। यो त चिप्केको त यो कोरियन सब्जी, यो मासु चाहिँ यहाँ छ है। अब रेडी भएको अवस्था, रेडी भएको अवस्था। तर मान्छेहरू चाहिँ कता गएको नि, म चाहिँ अब कपाल बनाउने बस्ने भइसकेको छ। सामानहरू चाहिँ रेडी भइसकेको छ, खानाको लागि रेडी चाहिँ भएको, तर खोइ साथीहरू कता कता गए। खाना आउने होइन त साथीहरू। आजको आइटमहरू कस्तो भएछ अहिले पोलेर खान्छु, त्यस पछाडि फेरि म देखाउँछु है त कस्तो हुँदो रहेछ। के साह्रै नजिक भयो क्या कपाल त कस्तो भइरहेछ। अब यो के के गर्नुपर्ने पर्ने गाह्रो छ त। म चाहिँ यहीँ बस्छु है, म चाहिँ यहाँ बस्छु। खाना आइटम रेडी भइरहेछ। अब खोइ साथीहरू कता कता के के हो, म त ढल्किएँ नि फेरि। साथीहरू खोइ के के गर्छ, म त सुरु गरिदिइहालेँ कि के हो, सुरु गरिदिउँ। यसलाई पनि भयो नि त।
ओके, अब म केटाहरूलाई बोलाउँछु, लौ दाजु बाहिर गएको छ, भित्र छ, बोलाएर खानुपर्छ। टाइम पनि भइसक्यो, कति भइसक्यो त नि हेर्नु न, 7:17 भइसक्यो। म त खाने बेला भयो, खानु पनि पर्छ है त। गाइजहरू, साथीहरू, गाइजहरू त के भन्नु, साथीहरू होइन, साथीहरू अब खानुपर्छ है त। खानु आउनु पऱ्यो त साथीहरू, सँगै बसेर खानुपर्छ है त। अब चाहिँ फाइनली अब चाहिँ सुरु गर्नुपर्छ होला खानको लागि है। यहाँ कोरियन हरियो साग छ है, कोरियन हरियो साग हो यो चाहिँ काँचै खाने हो। गाजर साजर गरेर यहाँनिर सब रेडी भइसकेको छ है, पुदिना सुदिनाहरू। स्पेसली अघि मैले दामी गरेर काटेको मासु यही हो, दामी छ नि मासु होइन, यस्तो मिहिनेत गरेर काटेको यार। अब ल, अब मैले स्टार्ट गरेँ नि। यहाँदेखि यो चुल्हा चाहिँ यहाँभित्र ग्यास हुन्छ, यो अटोमेटिक बल्ने हो, मिलाउनु चाहिँ पर्छ। बहुत प्यार प्यार रेडी भइसकेको छ। अब टक्कै तातेपछि मासु सट्ट लाउने हो, तेल चुहिएर यहाँदेखि तल झर्छ है त। कन्टिन्यू अनि हेर्दै यो कोरियन साग उयो अरे चाइनिज उयो, यो चाहिँ पुदिना, यो चाहिँ जुसहरू, जुस हो है, यो चाहिँ जुस।
अनि नचलाएको त हाल। चलिसकेको हो, चलाएको हो, पाकेको होइन।
मासु राख्नु सुरु गरेँ मैले काटेको मासु
ए भयो, चलाउनु।
कस्तो काटेछ।
आज मेरो दिमाग के भयो त?
अस्ति नै एकचोटि यहीँ पोलेर खाएको थियो, त्यो मेसिनले काटेको थियो। अब अहिलेको चाहिँ मेसिनले होइन, मैले हातले काटेको। तर नराम्रो कहाँ छ त काटेछ, नराम्रो काटेछ होइन त, ल दामी काटेछ नि फेरि।
काठको ल्याइदिनु मेरो काठको भरि काठको भरि भन्दा पनि मेरो आफ्नै पनि छ।
लौ दाइ त माछा मार्नु गएछ कि क्या हो?
आउँदैछ है।
यसो तेल यहाँदेखि चुहेर यहाँ झर्ने हो तेल। मासु त 5 केजी कति छ होला।
फोहोर होला एकैछिन।
ए चपस्टिक उयसको काठको चपस्टिक
होस्, म आफै।
जुस खानु पर्यो। म त अलिअलि जाँदो रहेछ।
तर थोरै दामी
मासु लगाएर कस्तो देखिरहेको छ।
यत्रो मासु खाएर सक्नुपर्ने चारजनाले। आजको खाइ कस्तो हुन्छ यो अचार चाहिँ यहाँनिर छ है।
हुन्छ थापा दाइले हाल्नुहुन्छ होला अहिले टाइममा।
कस्तो भएछ मासु हेरौँ। मासु पाक्दैछ। हुन्छ हुन्छ बस्नु। हुन्छ अनि सबै त मरो आउनु हो त। त्यो कैँची ल्याऊ। यो चाहिँ यहाँ चाहिँ पर्दैन रहेछ। बुढो मान्छे त साङ्खी टिप्छ होला भनेको त कहाँ पो गएछ। यो चाहिँ आमाको अचार अरे। यो बनाउने त खोइ के राई भन्ने केटी पो हो कि क्या हो?
खै त्यो उठेको पो हो, कम्पनी उठेको हो यो।
खोइ के एउटा राई भन्ने छ कि एउटा केटी। थाहा भाइले एउटा लगाइदिउँ, टेस्ट गरेर कस्तो छ।
भर्खरको त्यति साह्रो राम्रो छैन,
पिरो छैन होला नि त।
निकै पिरो छ भन्छ।
ल दाइले त्यसो भन्थ्यो। फाइनली डल्ले खोर्सानी पनि है। ए छिपाल हल्का त उयो पो हुँदो रहेछ त। टेस्ट गरी हेरौँ कस्तो हुँदो रहेछ। अब आमाको अचार यो बनाउने त केटी त खोइ को जस्तो लाग्यो एउटा। Chilli brand खोइ मेड इन नेपाल होइन त? मेड इन नेपाल, कोरियामा मेड इन नेपाल हो नि त्यो। नुन पो अझै छर्किनु पर्थ्यो यहाँ त।
होइन अचार
अब सुरु गर्नुपर्छ होला। ए डल्ले खोर्सानी यहाँ छ है।
होइन त्यो त खान सकिन्न हामीले त, त्यो निकै पिरो।
किन हो र? ल यो त रेडी भइसक्यो त डल्लो त।
चारको ल्याउनु पर्छ क्या यो त चिसिन्छ फेरि।
सुरु गरौँ। के हुँदैन नि?
बुढाको 15 मिनट त भयो, बुढाको 15 मिनट त भयो कहाँ त।
यो अलिक उयो भएन, ग्यास आएको छैन जस्तो है।
होइन सुन्नु अरे।
कतिखेर
यो अचार चाहिँ कस्तो रहेछ? मेड इन नेपालको अचार ट्राई गरेको कस्तो हुँदो रहेछ। मलाई पिरो
पाल्ले
पिरो चाहिँ पिरै रहेछ।
पोल्छ है।
खानु खानु लु अब छिटो न, अब सुरु भएछ, पाकिसक्यो त हौ।
पाल्ले ल
धेरै डढेको त खानु हुँदैन अरे त, क्यान्सर लाग्छ अरे पो त। होइन थाहा भाइ, हो कि होइन त? धेरै डढेको खायो भने क्यान्सर लाग्छ अरे पो त हौ।
ठिकै।
काँचो खाँदैन अस्ति बिगेको
पुरै जुकै सर्यो भन्छ क्या त, ठिकै जुकै।
बङ्गुरको जुका चाहिँ निकै गाह्रो पो हुन्छ नि, भित्रभित्र मासु खान्छ भने बल्ल फोन गर्छु तेरिका नछुटेको।
पुरा।
लसुन एउटा दाना टक्क लगाउने, जानेकोलाई
आगो यतापट्टिबाट
निकै ठुलो भयो क्या।
होइन, निकै ठुलो भयो।
ट्याक्क यस्तो हो, यो टक्क पोको बनाउने, यसरी
अलिक सानो गर जा, अलिक सानो गर।
पोको बनाउने, यस्तो गरेर ट्याक्क पानी जस्तो पोको बनाउने। अनि
अलिकति।
कडाई ठिक भयो होइन,
त्यसै ठिक हुन्छ।
ठिकै आइसमा राखेको पछाडि चाहिँ होइन काम हुन्छ कि। फाइनल्ली खाइ दामी भइरहेछ है। मात्र लौदी दाइ चाहिँ पर मिरो पक्रिनु गयो लौदी दाइ चाहिँ होइन। हाम्रो चाहिँ यहाँ खाइ भइरहेछ है। यता हाम्रो थापा भाइ, यता हाम्रो दाल भाइ, लौदी दाइ छैन, सब केटाहरू मोबाइलमा बिजी। मासु खाइ राम्रै भइरहेछ। अब मासु खाइ यस्तै हो साथीहरू, परदेशमा दुःख सुख भनेको भइहाल्छ। कोरियामा दुःख जति गरे पनि खानुको लागि चाहिँ यस्तै छ है। फेरि हाम्रो चाहिँ यो चाहिँ सुँगुरको मासु हो, यो सुँगुरको मासु धमाधम भइरहेछ। यो चाहिँ कोरियन सब्जी हो अब है, छोटो तरिकाले त्यो गरेर। यता हामीले मोबाइल पक्रिरहेको छ, पोको बनाउनु त भ्याइएन त।
आगो ठुलो गरेर
अझै है।
यो चाहिँ जुस हो। लजाले त मासु खानु लगेर गयो क्या खाना लजा होइन।
यो डल्ले खोर्सानीको पत्ता पनि लगाइदिनु पऱ्यो। अनि यो मासु भयो, मासु पनि पकाइदिनु पऱ्यो। के छ, लसुन लगाउँ कि नलाउँ? लसुन त के छ त, लसुन त पौडिनु चपस्टिकले पौडिनु त गाह्रो हुँदो रहेछ। यस्तो पोको बनायो। ओके गाइजहरू, खाइ अब यस्तै भइरहेछ होइन। मेरो भ्लगमा चाहिँ सब्सक्राइब, स्पेसली सब्सक्राइब गर्नु नभुल्नु होला है।
बाँकी छ
सब्सक्राइब चाहिँ एकदम मेरो थोर छ कि, सब्सक्राइब गरिदिनु होला है त।
खानुपर्छ भनेदेखि।
ओके, खाइ भइरहेछ मजाले। ओके, स्पेसली सब्सक्राइब चाहिँ गरिदिनु होला। मैले भिडियो चाहिँ यसरी गर्ने हो, यहाँ स्ट्यान्ड राखेर ऊ त्यहाँनिर म बसेको थिएँ अघि। मैले भ्लग चाहिँ यसरी बनाउने है साथीहरू। दुःख छ नि के गर्नु भने यस्तो हुँदैन, सब्सक्राइब चाहिँ गरिदिनु होला है त। हामी मासु पोलेर खाइरहेको छौँ। भ्लग चाहिँ अब यसरी नै बनाउने हो मैले।